नमस्ते, आज मैले हजुरहरूलाई बेल्ट बनाउन सिकाइरहेको छु। लेडिज बेल्ट, इलास्टिकवाला बेल्ट हो यो। मैले यसमा इलास्टिक प्रयोग गरेको छु, हजुरहरूले देख्नुभएको छ, तन्किएको छ। अनि बेल्टको कसरी बनाउने भनेर मैले तपाईहरूलाई अगाडि देखाउनेछु। बेल्ट बनाउनको लागि यो मैले इलास्टिकवाला धागो लिएको छु। यो इलास्टिक हो, देखिरहनु भएको छ जुन मैले देखाइरहेको छु। यो इलास्टिकलाई डबल बनाएर मैले राखेको छु अलिकति मोटो बनाउनको लागि। अनि त्यो निलो चाहिँ धागा चाहिँ पोलिस्टरको धागो हो, जुनलाई युके स्वेटर बुन्नलाई प्रयोग गरिन्छ। त्यो एक सरा अनि इलास्टिक चाहिँ दुई सरा गरेर मैले धागो तयार गरेको छु। यसरी म सुरु गर्दैछु, हेर्नुहोस् तपाईँहरूले पनि। यसरी अहिले चलेको जुन गाउन चलिरहेको छ अहिले मार्केटमा, गाउन एकदमै लङ हुन्छ। यसरी सरासर हिँड्ने क्रममा त त्यो ठिकै हुन्छ, तर कुनै पूजाआजा अथवा कुनै काम गर्नुपर्दा लङ भएको हुनाले भुइँमा लत्रिन्छ। त्यतिखेर हामीले यो बेल्टद्वारा माथि गर्न सकिन्छ, सजिलो हुन्छ र सुन्दर पनि देखिन्छ यो लगाउँदाखेरि। तीन सरा धागाले मैले सिक्री बनाइरहेको छु। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक, सेयर अनि कमेन्ट, किनकि कमेन्ट यो भिडियो कस्तो छ भनेर तपाईहरूलाई मन पर्यो या परेन त्यो जानकारी गराउनको लागि मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सब्सक्राइब गर्दा जुन बेल आउँछ साइडमा, नेपालीमा भन्दा घन्टी, त्यसलाई दबाउनु होला। त्यसलाई दबाउनु भयो भने मात्र मैले जब भिडियो अपलोड गर्छु हजुरहरूको मोबाइलमा पहिले नै नोटिफिकेसन आउनेछ र हजुरहरूले पहिला मेरो भिडियो देख्न सक्नुहुनेछ। आशा छ मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईहरूले सहयोग गर्नुहुनेछ, मलाई हौसला दिनुहुनेछ, म आशावादी छु। यस्तै गरी मैले धेरै जानकारीमूलक मनोरञ्जनात्मक भिडियोहरू अपलोड गर्ने गर्छु। यसभन्दा पहिला मैले गुल्मीदेखि बुटोलसम्मको यात्रा गर्ने क्रममा लिएको भिडियो मैले अपलोड गरेको थिएँ। मेरो च्यानलको नाम नै मिक्स म्याक्स यस कारणले राखेको छु मैले, जसमा मैले धेरै प्रकारका भिडियोहरू अपलोड गर्छु। हजुरहरूले हेर्दै जानुहोस्। हजुरलाई सिपमूलक भिडियोहरू पनि म अपलोड गर्नेछु। कुनै दबाईका भिडियोहरू पनि यहाँ पहिला मैले एउटा दबाईको, पाइल्सको दबाईको बारेमा पनि मैले भिडियो अपलोड गरेको छु। तपाईँहरूले मेरो च्यानल खोलेर हेर्न सक्नुहुन्छ। यस्तै मैले जानकारीमूलक, मनोरञ्जनात्मक र सिपमूलक भिडियोहरू मैले अपलोड गर्ने गर्छु। दिदीबहिनीहरू, साथीहरू, तपाईहरूले पनि यस्तै केही आफ्ना हातमा सिप भएको भए यसरी नै भिडियोहरू बनाएर अपलोड गर्ने गर्नु। खाली घरमा बसेर कुरा गरेर समय वेस्ट गर्नुभन्दा यसरी सामानहरू बनाएर युट्युबमा भिडियो अपलोड गर्दा बेस हुन्छ। कसैले सिक्ने मौका पाउनुहुन्छ, हामीहरूलाई पनि प्रयोगको लागि सामानहरू तयार हुन्छन्, हाम्रो टाइम पास पनि हुन्छ। फाल्तुमा समय फाल्नुभन्दा हामीले यसरी नै काम गर्दा अति उत्तम हुन्छ। सायद मेरो विचार मात्र पनि हुनसक्छ, कतिपयलाई यस्तो मन पनि पर्छ, उहाँहरूले पनि यसरी हेरेर सिकेर बनाएर अपलोड गर्न सक्नुहुन्छ, घरमा युज गर्न सक्नुहुन्छ, घर सजाउन सक्नुहुन्छ। हरेक घरमा फालिएका चिजहरू, हामीले काम नलाग्ने वस्तुहरू हुन् भनेर फालेका चिजहरूलाई पनि हामीले पुनः प्रयोग गरेर राम्रा राम्रा चिजहरू, जस्तै सजावटका चिजहरू, प्रयोगका चिजहरू, डोर म्याटहरू, फ्लोर म्याटहरू, टेबल म्याटहरू, सबै चिजहरू हामीले तयार गर्न सकिन्छ। कुनै पनि चिज हाम्रा फाल्तु हुँदैनन्, हरेक चिजबाट हामीले युजफुल सामानहरू तयार गर्न सक्छौँ। यो भिडियो तयार गर्न मलाई धेरै दिन लाग्यो। यो भिडियो बनाउँदाखेरिमा मेरो समय एकदमै बिचमा म व्यस्त भएँ, आफ्नै घरायसी कामले व्यस्त भएँ। त्यसैले मैले थोरै भिडियो बनाएर मैले राखेको थिएँ पहिले नै, र अहिले चाहिँ फुर्सदको बेलामा यो पुरा गर्ने कोसिस गरेको छु। हामीहरू महिलाहरूलाई घरका कामहरू पनि गर्नुपर्ने हुन्छ, जब भयो जब पनि गर्नुपर्ने हुन्छ। जब गरेर मात्र घरको काम पुरा सकेर हामीहरू जबमा जानुपर्ने हुन्छ र केही समय फाल्तु समय त्यो पनि मिलेको समयमा यसरी सामानहरू बनाएर घरमा युज गर्न सकिन्छ। मान्छेको मोटाइ हेरिकन, कम्मर हेरिकन साइज बाई साइज हामीले तयार गर्न सकिन्छ बेल्ट।
अलिकति साइडमा भयो, सरी भन्न चाहेँ म।
फेरि माछा तरकारी तिनजनाले बाँडेर खाऊ। बाबुले आलु भात राखिदियो, तिमीहरूले मन्टा मन्टा खाऊ।
21 इन्ची गर्दैछु। 21 इन्ची छ, आफूहरूले देख्नुहुन्छ 21 इन्ची छ यसको। साइडमा लम्बाइ मेरो लागि पुरा भइसक्यो बेल्टको। अब म साइडमा 21 इन्ची लम्बा लामो छु। अब राउन्ड एक राउन्ड साइडबाट बुनेर बनाउँदैछु। यसको डिजाइन केही फरक छ। एक ठाउँ दुई पटक बुनेर यो दुईवटा सिक्री तानेको छु मैले। हेर्न सक्नुहुन्छ। अब मैले फेरि सुरु गरेँ। यो राउन्ड मैले एक राउन्ड बुनेर पुरा गरिसकेको छु। यसको लागि सेतो मोती, मैले सेतो मोती लिएको छु। अनि यो पहेँलो मोती, कटर, धागो अनि।
सुई। अलिकति सुरुवातमा देखिएको छैन, यो भिडियो खिच्दाखेरि यहाँ हल्का क्यामेरा ट्राइपोडमा राखेर बनाएको, यहाँ अगाडिबाट अलिकति डिस्टर्ब भएछ, थोरै चाहिँ देखिएको छैन, तर पछि तन्किँदाखेरि यहाँ देखिन्छ। यसरी पहेँलो मोती भरिरहेको छु। डिजाइन कुनै पनि हजुरलाई जुन मनपर्छ त्यो डिजाइन बनाउँदा हुन्छ। त्यहाँ मैले यस्तो डिजाइन बनाइरहेको छु। धागो अलि बलियो धागो लिनु होला। नर्मल यो कपडाहरू सिलाउने रिल धागोमा त्यति बलियो हुँदैन त्यो धागो, त्यसैले पते उन्ने धागो मोटो धागो हुन्छ त्यो लिएर बनाउनु होला। किनकि यो इलास्टिकवाला हो, तन्किँदाखेरिमा कच्चो धागो भयो भने छिन्ने पनि सम्भावना हुन्छ। मोती भर्दाखेरिमा अलिकति बेल्टलाई तन्काएर मोती भर्नु होला। त्यसो मैले यहाँ यसो तल च्यापेर तन्काएर मैले भरिरहेको छु। अहिले पुरै देखिएको छ, सुरुदेखि देखिएको छ बल्ल। यो मोती भर्दाखेरिमा तन्काएर भर्नु होला, यो चाहिँ नभुल्नु होला, किनकि यो इलास्टिकवाला धागोले बुनेको हुनाले यो बेल्ट तन्किन्छ, त्यसैले मोती भर्दा पनि तन्काएर भर्नुपर्ने हुन्छ। पछि तन्किँदाखेरि वटा तन्किन्छ, मोती चाहिँ नतन्किँदाखेरि यहाँ टुट्ने सम्भावना हुन्छ, त्यसैले तन्काएर मोती भर्नुपर्ने हुन्छ। मैले पाँच पाँच दाना, पाँच दाना बुन्दै अनि फेरि घुमाउँदै गरेको छु, पाँच पाँच दाना छ। अर्को साडीमा पनि सेम डिजाइन बनाएको छु मैले। जुन चोकमा लैजाँदाखेरिमा त्यो छेउको मोतीमा फेरि एकपटक सुई छिराएर निकाल्नु, तब राम्रो देखिन्छ, तन्काउँदाखेरि यहाँ पनि खराब हुँदैन। यता साइड र उता साइड त दुईटा सेम डिजाइन भयो।
देखिएको छैन, तर जुन माथि डिजाइन जो देख्नुभयो त्यही सेम बनिरहेको छ। तल पनि हल्का भिडियोमा प्रब्लम भएछ। पाँचवटा दाना उन्नुहोस्, फेरि यता घुमाउनु, फेरि त्यहाँ डबल फेरि सुई निकालेर फेरि पाँचवटा दाना उन्नुहोस्, फेरि यता घुमाउनुहोस्। घुमाएपछि घुमाउँदाखेरिको त्यो अन्तिम जुन दाना छ मोतीको, त्यसमा चाहिँ एउटा दानामा सुई छिराएर निकाल्दाखेरिमा राम्रो हुन्छ। तन्काउँदाखेरि यहाँ पनि त्यहाँ खाली ठाउँ देखिँदैन, टम्म भरिएको हुन्छ। त्यसरी सेम डिजाइनले दुई लाइन चाहिँ पुरा भइसक्यो बिट साइड। अब बिचको डिजाइन सुरु भएको छ। बिचमा पनि त्यही सेम हो,
There's no way there are people here. Yeah. Yeah, they're doing a small ass ride equipment.
अब यहाँ हेर्नु देख्यो भने अब हेर्नु कसै देख्छ?
देखियो। देखियो छ कि यहाँसम्म देखेको छ, यहाँसम्म।
के छ?
म त्यता देखाइसकेँ। Yeah, I come back. Oh, fuck. My mouse is working itself today.
यस्तै हो, यस्तो कसैले आफ्नो भन्दैनन्, कसैले बोल्यो भन्दैनन्, जसमा पाउने मान्छेलाई खान्छ।
Again this reboot van is bugged.
देख्नुभएको छ। बिचको डिजाइन बनिरहेको छ अहिले।
दुःख फेरि हामी मिल्दै भने त
Oh my fucking god, bro. This bug happened like twice in a week. I mean, in 2 days. What the fuck was that? Bro, we don't get guns, we get bugs. Huh? Yo, where is that fucking plus Switzerland at? I fucking would sue your ass. Like Denmark, England, Iceland, Norway. Yo, plus my ass. Where is it at? Fucking this. Where is Turkey at? There is not even Turkey, bro. Like, where's Nigeria?
यसमा मेहनत धेरै छ, त्यसैले अलिकति भिडियो लामो बनेको छ,
Oh, okay, Switzerland. Nice. Okay, Robert, this is the last emote. Emote, emote, Robert, emote, emote.
करिब 41 मिनटको video छ यो।
Fucking shit, what the fuck was this? Infantry OP. Yeah, I think they should remove every single spray and make it like infantry do. Slow fire rate, but good damage if you have good aim. Yeah. Yeah. Let's go there. And see, I will die the first, because I will get like one piece per. Just betting like that.
कमल त सुतेछ आज, लाएर आछन्, आज खाना पनि खाएनन्, सुतेन।
120 pong again. Like, what's SMG? And the revolver.
अघि नै हो सुतेको खाना।
Yeah, what gun did you get? Oh my fucking god. Bro, whatever we said, same happened. See that? I got boss SMG. Shove it in the ass, shove it in the ass. And then, you know, after you shove it in his ass, then rotate it inside. Like you're gonna be like, this.
अन्तिमको डिजाइन बन्दैछ। यस बिचको डिजाइन भरिसके पछाडि फेरि बिचको भाग जति लगभग मैले सिद्धाइसकेको छु। अब बिटमा सुरु भइसकेको छ। हैन, मैले बिटको भागमा सेतो मोती, एक लाइन सेतो मोती, फेरि अर्को पहेँलो, एक लाइन सेतो अर्को पहेँलो गर्दै बनाएको छु। देखिएको छ नि सुन्दर। मैले एक राउन्ड बनाइसकेँ। अब दोस्रो राउन्ड सुरु हुने भइसक्यो। अब बेल्टमा लगाउनको लागि म बटन तयार गर्दैछु। बटनको लागि मैले मोती भर्दैछु कपडामा। जत्रो बटन छ त्यही साइजको मोती भर्नु। कडाइवाला रिङ ल्याएर राखे भए राम्रो हुन्छ। मैले चाहिँ रिङ ल्याएको छैन अहिले, त्यसैले मैले यत्तिकै बनाइरहेको छु। रिङमा कपडा राखेर कडाइ गर्दाखेरिमा फिनिसिङ राम्रो आउँछ। जत्रो बटन लगाउने हो त्यत्रै राउन्डमा निशानी लगाएर मार्क गरेर अनि त्यही राउन्डमा मोती लगाउने, क्रमशः भर्दै जाने। यो म यहाँ त्यति राम्रोसँग देखिएको छैन, फेरि पनि तरिका चाहिँ त्यही हो।
अलि बलियो धागोले 2-3 राउन्ड लगाएर अनि बलियो गाँठो लगाउनुहोस् अनि कैँचीले काट्नुहोस्। यसरी कैँचीले काट्नु। मैले कैँचीले काट्दैछु, काटिसकेँ। एउटा मैले पहिल्यै बनाएर राखेको थिएँ। बटन यहाँ ठ्याक्क ठ्याक्क ठाउँमा आफूले निशानी लगाएर, अब यो उनले बुनेको हुनाले निशानी आफै अलरेडी पुवाल पुवाल डिजाइन छ, त्यसैबाट पनि अन्दाजा लाउन सकिन्छ, नाप्नु पर्ने आवश्यकता छैन। अरू कपडाहरूको बनाउँदाखेरि यहाँ मार्क लाउनु पर्ने हुन्छ नापेर। यसरी बटन लगाउनुहोस्। यस्तै लेटेस्ट भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला भन्दै नेक्स्ट भिडियो हेर्न